ल, हामी चाहिँ यहाँ कफीको बुट्टाहरू हेर्दै जान लाग्छौँ।
बिरुवा पार्ने रहेछ।
हामी चाहिँ गल्याङ नगरपालिका वार्ड नम्बर यो कति 8 पऱ्यो होइन, 9को हामी तल्लो चिट डाँडामा।
अलि यसको काटिदिनु भनेको
यहाँ आमाले दुई तिन बोट यहाँ कफी भेटियो। अब हामी कफी प्रमोसनको लागि भनेर हामी गाउँ गाउँमा यसरी भिजिट गर्दैछौँ।
मैले लगाएको हो मेरो भाइले
उहाँले ठिकै यो
यसलाई
बियरमा पारेको ल्याएर।
मलखादकै छेउमा चाहिँ टक्क लाउनु भएको रहेछ।
सही गर्ने है, फल्या रहेछ।
अलिअलि छहारी पनि भएको रहेछ। यसलाई टक्कै अलिकति बढाउनु भयो भने
धेरै भएन क्या रोपेको?
हजुर,
धेरै भएन क्या रोपेको?
यो 3 वर्ष भयो,
इम्ली रहेछ,
3 वर्ष भयो है।
3 वर्ष भयो। हजुर।
अब यसलाई चाहिँ के गर्नुपर्छ भने यो धेरै बढ्न दिनुहुन्न, टुप्पा काटिदिने अनि त्यहाँबाट माथि पनि बढ्न नदिने, कति पनि नदिने क्या।
हजुर,
अब टुप्पा चाहिँ चिमटेको चिमटे गरिदियो भने अनि यो फेरि यतिकै छोडे पनि हुन्छ हुन त, यो एउटा बुटो मात्रै त फरक परेन।
अब पलाउँदा चाहिँ पर्यो। हाम्रो उहाँ माइत त बढे हो, यो इमिलीको जत्रो रुख थियो।
ठुलो ठुलो हुन्छ।
मैले त इमिली पनि लगाइछु यहीँ बारी नजिकै। अमिला हुँदो रहेछ यस्तो भयो गयो।
इम्ली रहेछ त्यो त। झरेको कि फलेको?
यहीँ नजिकैले गर्दा यत्तिकै ठुलो बोट बनाए नि हुन्छ।